नमस्कार, म अर्जुन गेवाली। जब कमेडियनहरू राजनीतिक वृत्तमा आउँछन्, तिनका शब्दावली अभिव्यक्तिहरू अराजक हुन्छन्, अश्लील हुन्छन्, जो अहिले पछिल्लो चर्चामा आएका छन् वालेन साह। हुन त यस प्रकारका कमेडियनहरूमा प्रचण्ड, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल यिनका अभिव्यक्तिहरू पनि वालेन साहका भन्दा र यी कम्युनिस्ट आवरणका यी लुसिफरहरूका र यिनका अनुयायीहरूका अभिव्यक्ति टिप्पणी पनि वालेन साहका भन्दा फरक चाहिँ होइन। फरक के भन्दा उनीहरू एउटा आफूलाई विभिन्न जार्गन सैद्धान्तिक जलप लगाएर अलिक फरक ढङ्गले प्रस्तुत गर्थे भने वालेन साहले खुल्ला रूपमा प्रस्तुत गरेको मात्रै हो, हैन। त्यसले संसारमै पछिल्लो चरणमा विशेष त अमेरिकनहरूले यस किसिमका अराजक तपाईँको के भन्दा व्यक्तिहरूलाई नै अगाडि सार्ने गरेका छन् विभिन्न आवरणमा। अब युक्रेनमा जेलेन्स्की पनि यसै गरी सारिएको थियो। युक्रेनमा जेलेन्स्की पनि यसै गरी सारिएको थियो। जस्तो प्रचण्ड जस्तो पात्रलाई पनि विगतमा यसै गरी सारिएको थियो। जस्तो मदन भण्डारीको हत्यापछि ओली र माधव नेपाल जस्ता पात्रलाई पनि यसै गरी केन्द्रमा ल्याइएको थियो र जस्तो काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश जस्ता पात्रहरू पनि यसरी नै ल्याइएका थिए। त्यसकारण यिनीहरूका शब्दावलीको विषयमा टिप्पणी गर्नु चाहिँ के भन्दा व्यर्थता हुन्छ। तपाईँले हेर्नु भने रामकुमारी झाँक्रीहरूका अभिव्यक्ति, योगेश भट्टराईहरूका अभिव्यक्ति, घनश्याम भूषालहरूका अभिव्यक्ति यी टोले गुन्डाका भन्दा माथि छैनन्। त्यसले त्यसमा एक स्टेप वालेन साह अगाडि बढेका मात्रै हुन्। त्यसैले यसलाई लिँदा हामीले यसरी लिनुपर्छ। र यो प्रश्न यहाँ अब माओवादी, काङ्ग्रेस, एमाले, वालेन साह अथवा सुदन गुरुङ यो किसिमको टिप्पणी होइन। अहिलेको नेपालको राजनीतिक अवस्था भनेको जस्तो अमेरिकनहरूका निमित्त युक्रेन एउटा प्राथमिकताको क्षेत्र रह्यो, नेपाल उनीहरूको लागि त्यस्तै प्राथमिकताको क्षेत्र रह्यो। जस्तो युक्रेन र नेपालको बीचको तुलनात्मक अहिलेको भूराजनीतिक टकरावको दृष्टिकोणले अब नेपाल त किन संसारकै प्राचीनतम राष्ट्र हो र तीनटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, खस, होइन, अब किराँत यो सभ्यताको केन्द्र पनि हो यो। यहाँ पशुपतिनाथ, बौद्धनाथ, गोरखनाथ, मत्स्येन्द्रनाथ, त्यसले सांस्कृतिक सम्पदाको दृष्टिकोणले यो हिमवत खण्डको एउटा केन्द्र हो। त्यसले यो दृष्टिकोणबाट युक्रेनसँग तुलना हुँदैन। तर अहिलेको तपाईँको के भन्दा ग्लोबल भूराजनीतिको दृष्टिकोणबाट नेपाल करिब करिब युक्रेनको पोजिसनमा छ र त्यो स्थितिमा छ। जस्तो युक्रेनलाई अमेरिकाले जुन प्राथमिकताका साथ उसले राख्यो, अहिले नेपाललाई पनि उसले त्यही प्राथमिकताका साथ राखेको छ। जस्तो 1991मा जब सोभियत सङ्घ विघटन भयो, उसले युक्रेनलाई काजाखस्तान र बेलारुससँगै एकपटक निशस्त्रीकरण गर्ने उद्देश्य राखेको थियो, किनकि युक्रेनमा ठूलो मात्रामा रहेका आणविक हतियारहरू रुसले फिर्ता लैजान नपाओस् र अमेरिकाले आफ्नो सारा प्रयास लगाएर सबै आणविक हतियारहरू नष्ट गराउन ऊ चाहिँ सफल भयो। र 1991मा सोभियत सङ्घ विघटन भयो। 1994मा अमेरिकाले के ठहर गरेको थियो भने युक्रेन बिनाको रुस कहिल्यै पनि साम्राज्य हुन सक्दैन। यो अमेरिकनहरूको निष्कर्ष हो।
अर्थात् कहिल्यै पनि सामरिक दृष्टिकोणले मजबुत रहन सक्दैन भन्ने यो अमेरिकनहरूको दृष्टिकोण हो। त्यस्तै अमेरिकनहरूको दृष्टिकोण के हो भने नेपाल, हैन, नेपालको समन्वयात्मक आध्यात्मिक जो यहाँको दर्शन विचार, यहाँको धर्म संस्कृति छ, त्यसलाई समाप्त नगरिकन संसारमा के भन्दा द्वन्द्व फैलाउन सकिँदैन। त्यसो भएको हुनाले जस्तो यहाँ जति पनि एनजिओ छन् नि तिनीहरू लागेका छन्, जस्तो हिन्दू फरक हो, बुद्ध फरक हो, यो फरक हो, ऊ फरक, त्यो तोड्नमा मात्रै छ कि यहाँका एनजिओ कर्मीहरूको। यी लुसिफरहरूको तपाईँको चाहिँ मिसनरी भनेको तोड्ने कुरामा मात्रै छ। यहाँको समन्वयात्मक आध्यात्मिक चिन्तनलाई कसरी समाप्त गर्ने भने र यसलाई अमेरिकी सैन्य बेस क्याम्प बनाउने र त्यो यहाँको संस्कार संस्कृति पनि समाप्त गर्ने र यसलाई बेस गराएर बेजिङ र दिल्लीलाई के भन्दा वाज गर्ने अमेरिकनहरूको यो उद्देश्य छ। र उनीहरूको अर्को डर के हो भन्दा यहाँको जो हिन्दू बौद्ध किराँत खस यो सांस्कृतिक यहाँको जो धरातल छ त्यसले दीर्घकालीन रूपमा सभ्यताको ध्रुवीकरण, जस्तो अलेक्जेन्डर दुगिनले भनेका छन् नि बहुध्रुवीय विश्वमा सभ्यताको दृष्टिकोणबाट पनि ध्रुवीकरण हुन सक्छ भनेका छन् नि उनले। जस्तो उनले एउटा इस्लामिक सभ्यतालाई एउटा केन्द्रमा राखेका छन्, जस्तो हिन्दू बौद्ध सभ्यतालाई एउटा केन्द्रमा राखेका छन् उनले, जस्तो उनले क्रिस्चियनहरूलाई एउटा सभ्यताको केन्द्रमा राखेका छन्। यो ध्रुवीकरण पनि हुन सक्छ भन्ने छ नि। जस्तो अलेक्जेन्डर दुगिनको धारणा, जो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि हुनुहुन्छ, अहिलेको रुसले त्यो विचार नै चाहिँ बोकेको छ। त्यसले त्यो सभ्यताको ध्रुवीकरणको क्रममा हिन्दू बौद्ध सभ्यताको ध्रुवीकरण पनि के भन्दा त्यो गराउने क्षमता नेपालले राख्छ, हैन, नेपालले राख्छ र त्यो समन्वयात्मक रूपमा राख्छ। जस्तो किनभने यहाँको नाथान्त परम्पराले त्यसलाई जोडेको छ, जस्तो बौद्धनाथ, स्वयम्भूनाथ, गोरखनाथ, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, मुक्तिनाथ, यसले जोडेको छ क्या। त्यसकारण जस्तो दुगिनको जो विचार आयो सभ्यताको दृष्टिकोणको ध्रुवीकरण, त्यो सभ्यताको ध्रुवीकरणको दिशामा हिन्दू बौद्ध किराँत खस हैन यो जति पनि छ पूर्वीय दर्शन, विशेष त 94% ओमकार परिवार भनिन्छ, जो नेपालमा 94% ओमकार परिवार भनिन्छ। ओमकार परिवारभित्र रहेका संसारभरिका हैन, विशेष गरेर भारत र चीनलाई एक ठाउँमा ल्याउन पनि के भन्दा यो जस्तो सभ्यताको ध्रुवीकरण हुँदाखेरि त भारत, चीन, जस्तो बर्मा, हैन, जस्तो जापानै भनौँ, मङ्गोलिया नै भनौँ, सभ्यताको ध्रुवीकरणले त यसरी तान्छ नि त, फेरि फरक हो नि त सभ्यताको ध्रुवीकरण भनेको, हैन। भोलि सभ्यताको ध्रुवीकरण हुँदा रुस र अमेरिका पनि एक ठाउँमा हुन सके, हैन, जस्तो दक्षिण कोरिया, उत्तर कोरिया, सभ्यताको ध्रुवीकरणको ऊ आउँदाखेरि हिन्दू र बौद्ध सभ्य ऊ एक ठाउँमा आउँछ। त्यसलाई जोड्ने काम नेपालले गरेको छ। जस्तो अझ त्यसको कुल गुरु मत्स्येन्द्रनाथ हुनुहुन्छ, गुरु गोरखनाथका गुरु। किन संसारभरका बौद्धिस्टहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हिन्दूहरूले भगवान शिव अवतारको रूपमा। यो कुरा अमेरिकनहरूले बुझेको हुनाले उनीहरूले नेपाललाई जसरी युक्रेन बिनाको उनीहरूले रुस कहिले साम्राज्य हुन सक्दैन भन्ने विचार राखेका छन्, उनीहरूले नेपालको सभ्यता बिनाको हैन जो बहुध्रुवीय सभ्यताको व्याख्या जो दुगिनले गर्नुभएको छ त्यो रुसबाटै सुरु भएको छ, त्यो हुन सक्दैन भन्ने कुरा अमेरिकनहरूले बुझेका छन्। त्यसकारण यति धेरै एनजिओ यहाँ धर्म संस्कृति यहाँको कल्चरका विरुद्ध उनीहरूले चाहिँ यति धेरै खनाउनुको कारण चाहिँ यो हो।
जस्तो अमेरिकनहरूको अर्को प्रक्षेपण के हो भने त्यसकारण यहाँ जस्तो बालेन जस्ता किन जन्माइएको छ, हर्क साम्पाङ जस्ता किन उदय गराइयो, प्रचण्ड बाबुरामहरू जस्तालाई किन उदय गराइयो राजनीतिक रूपमा, अनि यहाँको जस्तो परम्परागत एकीकरणको लिगेसी बोकेको राजतन्त्रलाई किन सिद्ध्याइयो, होइन? जस्तो राजा वीरेन्द्रलाई सिद्ध्याइयो र राजा ज्ञानेन्द्रलाई दानवीकरण गरियो, त्यो किन गरियो भन्दा त्यो सभ्यतामाथिको एट्याक पनि हो, होइन? विश्व बहुध्रुवीकरणको क्रममा जो सभ्यताको दृष्टिकोणले ध्रुवीकृत हुने प्रक्रिया पनि गएको छ, त्यसमाथिको प्रहार पनि हो क्या नेपालको। त्यसैले यो सभ्यतागत दृष्टिकोणले, सुरक्षात्मक दृष्टिकोणले, वैश्विक दृष्टिकोणले र राजनीतिक दृष्टिकोणले यो फरक फरक दृष्टिकोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो सभ्यतागत दृष्टिकोणले फेरि अमेरिका र रुस जस्तो युरोपियन राष्ट्रहरू करिब करिब उस्तै उस्तै सभ्यता हुन्। जस्तो रुसको अर्थोडक्स छ, अब बेलायतको प्रोटेस्ट्यान्ट छ, जस्तो जर्मनमा क्याथोलिक छ, होइन? सभ्यताको दृष्टिकोणले उस्तै उस्तै हुन्। जस्तो इस्लामिक राष्ट्रहरू पनि सभ्यताको दृष्टिकोणले उस्तै हुन्। जस्तो इरान सिया हो, जस्तो साउदी अरब सुन्नी हो, होइन, कतार सुन्नी हो, होइन, सुन्नी, सिया वाबी, यो तिन चार किसिमका मुस्लिमहरू हुन्छन्, होइन। त्यसले अहिले अमेरिकनसँग तपाईँको चाहिँ के भन्दा लडाइँमा रहेको सिया हो, सुन्नीहरू होइन। जस्तो इरान के भन्दा सिया मुस्लिम समुदाय हो। अब यो पनि के भन्दा सभ्यताको दृष्टिकोणको ध्रुवीकरण हुँदा मुस्लिमहरू पनि एकै ठाउँमा आउँछन्, के सिया के सुन्नी के वाबी भन्ने कुरा त हुँदैन। जस्तो हिन्दू बौद्ध किराँत यो पनि सभ्यताको दृष्टिकोणले एउटा ठाउँमा भोलि चाहिँ आउन सक्छ भन्यो भने प्रोटेस्ट्यान्ट, अर्थोडक्स, क्याथोलिक, होइन, यो एक ठाउँमा आउन सक्छ। करिब यहुदी पनि त्यसैको एउटा चाहिँ हाँगा हो। त्यसले यो सभ्यताको तपाईँको के भन्दा प्रतिनिधित्व पनि नेपालले गर्ने हुनाले उनीहरूको निशाना यहाँनिर पनि हो। र रुसी प्रभावबाट त्यसकारण उनीहरूले जस्तो के भन्दा युक्रेन बिनाको रुस साम्राज्य बन्न सक्दैन भन्ने अमेरिकनहरूको मान्यताका कारण उनीहरूले रुसी प्रभावबाट सदाका लागि अलग रहने रणनीति उनीहरूले चाहिँ तयार गरे युक्रेनमा। अब नेपाललाई पनि सभ्यतागत रूपमा यसले ध्रुवीकरण नगराओस् भन्ने उनीहरूको, त्यसकारण उनीहरूले तपाईँको के भन्दा यहाँ नयाँ जेलेन्स्कीको रूपमा जस्तो वालेन साह प्रवृत्ति, जस्तो हर्क साम्पाङ, यो हर्क साम्पाङ पनि फरक होइन, यो फरक देखाउन मात्रै खोजिया छन्। अब किन भन्दा जस्तो प्रयोगको कुरा हुन्छ क्या, जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने अब कृति सुगौली सन्धिपछि जङ्गबहादुर राणालाई प्रयोग गरे, त्यो शासन उनीहरूको 104 वर्ष रह्यो। 7 सालपछि बीपी कोइराला प्रयोग गरे सभ्यताको विरुद्ध, यहाँको समन्वयात्मक सभ्यताको विरुद्ध। जस्तो जङ्गबहादुरको पनि यहाँको समन्वयात्मक सभ्यताको विरुद्ध हो, त्यो मुलुकी ऐन जो आयो होइन। अब त्यसमा जस्तो तपाईँ नाथान्त परम्परामा त काहीँ पनि छुवाछुत त छैन नि त, तर तपाईँको के भन्दा मुलुकी ऐनमा त जङ्गबहादुरले त त्यो भित्र्या। आज पश्चिमाहरू तपाईँको खेल्नुको मूल जग यहाँनिर हो क्या। यहाँ त जङ्गबहादुरलाई राष्ट्रवादी भनिदिनेहरू छन् होइन, यहाँ त बीपीलाई राष्ट्रवादी भन्ने। जस्तो राणाहरूले एउटा सभ्यतागत प्रहार गरे कोतप्रभुपछि, दोस्रो प्रहार बीपी कोइराला र पुष्पलाल। तपाईँहरू अब बीपीको पनि पुरै सभ्यतामाथि प्रहार भयो, त्यो उनको औपन्यासिक शैलीबाट अथवा जुनसुकै माध्यमबाट पनि यहाँको तपाईँको के भन्दा आध्यात्मिक सेन्टरमाथि प्रहार गर्ने काम भयो र पुष्पलालबाट त्यो भयो दोस्रो चरणमा। तेस्रो चरणमा उनीहरूले चाहिँ माओवादी ल्याए, त्यो पनि के भन्दा सभ्यतामाथिको तपाईँको चाहिँ आक्रमण भयो होइन। र अब अहिले जो यो पछिल्लो मुभमेन्ट आएको छ, अब जुन किसिमका तपाईँको लुसिफरहरू तयार गरेका छन्, यो पनि के भन्दा सभ्यतामाथि प्रहार केन्द्रित अब घुमाउरो रूपमा आएका छन् यिनीहरू। जस्तो तपाईँ चाहिँ पूर्वमा किराँतका कुरा गर्ने, तर प्रपन्नाचार्यको किराँतकालीन इतिहासको नाम चाहिँ नलिने होइन, कुरा के भन्दा उहाँ यलम्बरका गर्ने होइन, तर त्यो नलिने के। जस्तो योगी नारायणनाथको कुरा गर्ने, तर त्यो उसलाई नबोक्ने, जस्तो पृथ्वीनारायण शाहको फोटो बोक्ने तर वास्तविक पृथ्वीपथ नबोक्ने, एउटा यो अझ डरलाग्दो छ कि प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा आएको यो अझ डरलाग्दो छ, हैन। त्यसले उनीहरूले नेपाललाई त्यो समन्वयात्मक आध्यात्मिकवादको जो मूल जग हो त्यसबाट अलग राख्नका निम्ति उनीहरूले यो विस्तृत रूपमा उनीहरूले जुन किसिमको लगानी लगाएका छन्, सेनाभित्र, प्रहरीभित्र, पार्टीभित्र, यहाँका धार्मिक सङ्घ संस्थाभित्रका तपाईँको चाहिँ के भन्दा विविध प्रायोजित धर्मगुरुहरूलाई यो धेरै यति धेरै लगानी लगाउनुको मूल कारण चाहिँ यो। र यहाँ जस्तो 2200 कर्मचारी अटाउने अमेरिकी दूतावास बनाइयो, जबकि भारतीय दूतावासको 400 450 भन्दा बढी छैन क्षमता, 350देखि 400 को। अब अमेरिकी दूतावास 2200सम्म भनेपछि अब यो बेजिङ र दिल्ली को भन्दा पनि ठुलो दूतावास यहाँ बनाउनुको अर्थ भनेको त्यसको निमित्त उनीहरूले चाहिँ बनाएका। जस्तो युक्रेन उनीहरूको प्राथमिकतामा पर्यो, नेपाल पनि उनीहरूको यही किसिमको प्राथमिकतामा पर्यो। युरोपेली सङ्घ र अमेरिकाले युक्रेन बिना रुस साम्राज्य बन्न सक्दैन, त्यस्तै नेपाल हामीले कब्जा लिने हो भने सभ्यताको दृष्टिकोणबाट जो ध्रुवीकरण हो, हिन्दू बौद्ध सभ्यताको ध्रुवीकरण हो, त्यो हुन सक्दैन भन्ने मान्यताका आधारमा उनीहरूले जसरी युक्रेन एउटा कोणबाट र पश्चिमाहरूले नेपाललाई अर्को कोणबाट भूराजनीतिक घेरामा उनीहरूले चाहिँ के भन्दा बाँध्न खोजेका छन्। अब युक्रेनलाई त उनीहरूले बाँधिसकेको भएर युद्धमा लगे, नेपाललाई पनि उनीहरूले ठिक यही कोणबाट खोजेका छन्। यसका निमित्त उनीहरूले जस्तो पुराना पात्रहरू अब बदनाम भइसकेपछि जनताको बिचमा उनीहरूले त्यो धान्न नसक्ने भइसकेपछि र ग्लोबल पोलिटिक्समा पुराना पात्रहरूलाई अर्को ध्रुवले पनि के भन्दा पक्रिसकेपछि उनीहरूले नयाँ पात्रका रूपमा यस किसिमका वालेन साह जस्ता, हर्क साम्पाङ जस्ता नयाँ लुसिफरहरू, हैन, अब जस्तो अहिलेको जेनजी मुभमेन्ट जस्ता यो मुभमेन्ट चलाउनेहरू उनीहरूले यो तयार गरेका छन् ग्रासरुटबाट। त्यसैले यो राजनीतिक र सभ्यतागत दुईटा दृष्टिकोणबाट नेपाललाई हेर्नुपर्छ। राजनीतिक रूपमा स्वाभाविक रूपमा चीन भारत लक्षितै भयो नेपालको तपाईँको चाहिँ के भन्दा अमेरिकन उपस्थिति। सभ्यतागत रूपमा तपाईँको जो एउटा सभ्यताको बहुध्रुवीय बहस पनि अहिले उठेको छ। जस्तो योभन्दा अगाडि मारिए नि तपाईँको चाहिँ जस्तो इरानका सैन्य जनरल सुलेमानी, यो तपाईँहरूलाई कति थाहा छ, सुलेमानीलाई ड्रोन मार्फत अमेरिकनहरूले हत्या गरेको जो चर्चा चल्यो त्यो एउटा कारण हो। सुलेमानीले यो सुन्नी र सिया बीच जो अन्तर्विरोध थियो त्यसलाई मेटाउने प्रयास उनले गरेका थिए मध्यपूर्वमा इस्लामिक राष्ट्रहरूमा, र यो चीनले पनि प्रयास गरेको थियो। यसको प्रमुख पात्र सुलेमानी रहेको हुनाले उनीहरूले सुलेमानीलाई चाहिँ के भन्दा अट्याक गरे। जस्तो उनीहरूले रुसमा दुगिनलाई पनि मार्न खोजेका, अन्त संयोग के भइदियो भन्दा अलेक्जेन्डर दुगिन त्यो दिन जुन गाडीमा उहाँ सवार हुँदै हुनुहुन्थ्यो उहाँ कुनै एउटा कार्यक्रममा व्यस्त भइसकेपछि उहाँले त्यो कार्यक्रममा छोरीलाई पठाउनु भयो। आखिर त्यो कार बाटैमा विस्फोट भयो, छोरीको मृत्यु भयो उहाँको, अलेक्जेन्डर दुगिनको। किनभने यो सभ्यतागत बहुध्रुवीय विश्वको अवधारणा चाहिँ ल्याउने चाहिँ दुगिन हो। त्यसकारण उनीहरूले त के भन्दा तपाईँको थिङ्करहरूलाई हेरे हुन्छ, त्यो संयोगले तपाईँको चाहिँ दुगिन चाहिँ के भन्दा बिचरा छोरी चाहिँ के भन्दा शिकार हुनुभयो सिआइएको। त्यसैले त्यो सभ्यतागत दृष्टिकोणले उनीहरूको नेपालमाथि तपाईँको चाहिँ आकर्षण अथवा नेपालमाथि आक्रमण यो कोणबाट छ कि। त्यसले जो अहिले जुन तपाईँको जुन अमेरिकन युथ काउन्सिलले यहाँ मुभमेन्ट चलाइरहेको छ, जस्तो यो मुभमेन्टभित्र तपाईँको जुन सबै माओवादीहरू सामेल भए, किन माओवादी त त्यही यो सभ्यतामाथि आक्रमण गर्नका निमित्त तयार गरिएको हैन। माओवादीको मूल मिसन भनेको त के थियो भन्दा सभ्यतामाथिको अट्याक थियो हैन। समग्र भन्नुहोस् न, समग्र तपाईँको चाहिँ कम्युनिस्टहरूको सभ्यतामाथि एट्याक थियो। यसको अर्थ काङ्ग्रेस फेरि होइन, सबभन्दा बढी सभ्यतामाथि एट्याक गर्ने बीपी कोइराला हो। त्यसकारण यो बीपीले महामानव महान भनेर बढी व्याख्या गर्नुको कारण एउटा त्यो हो कि किन सभ्यतामाथिको आक्रमण। र जस्तो योगी नरेन्द्रनाथले सभ्यताको एजेन्डा बोकेको हुनाले कर्मवीर महामण्डलले 15 सालमा त्यो कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला हो। यो तपाईँहरू कतिलाई थाहा छ। अब यस्तो मान्छेलाई यहाँ प्रजातान्त्रिक भनिदिन्छन् होइन। अब यो त यस्तो छ यहाँ त, किन भन्दा जस्तो युक्रेनमा जर्ज सोरोसका मिडियाहरू यस्तै प्रोपागन्डाका लागि खडा गरिएका थिए, यहाँ पनि ठिक त्यसरी नै खडा गरिएका छन्। त्यसैले युक्रेन र नेपालको अवस्थालाई यसरी हेर्नुपर्छ। जस्तो अप्रेल 21 2019मा 2014मा त्यहाँ कलर रेभोल्युसन भयो, पहिला 2004मा भयो नेपालको 62-63को जस्तो, त्यसपछि 2014मा भयो। 2014को कलर रेभोल्युसन जस्तो यहाँको जेनजी मुभमेन्ट जस्तो खतरा यहाँनिर छ कि, जस्तो वालेन साह प्रवृत्ति कहाँनिर हो भन्दा यहाँनिर हो, जस्तो यो हर्क साम्पाङ प्रवृत्ति कहाँनिर छ भन्दा यहाँनिर छ, अहिलेको जेनजी मुभमेन्टको मिसन कहाँनिर छ भन्दा यहाँनिर छ, जस्तो रवि लामिछाने प्रवृत्ति कहाँ छ भन्दा यहाँनिर छ क्या। पहिलोपटक जस्तो 14मा जेलेन्स्की आएनन् रुसमा, जब अप्रिल 21 2019मा अमेरिका तथा युरोपको समर्थनमा सन् 2019 अप्रेलमा भएको निर्वाचनमा युक्रेनको राष्ट्रपति पदमा चाहिँ के भन्दा जेलेन्स्की आयो। जस्तो यहाँ अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर ल्याइरहेछन् नि यो जेनजी मुभमेन्टको। फेरि यसमा तपाईँ हेर्नुहोस् है, यो पछिल्लो पटक आफूलाई एकदम राजावादी ब्यानरमा देखाएका स्वागत नेपाल पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन्। तपाईँ हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनजी पनि बोल्नु भएको छ, राजा राखौँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राखौँ भन्ने यो यस्तो खालको काइते कुरामा घुमाउरो रूपबाट तपाईँ ज्ञानेन्द्र शाह राजेन्द्र लिङ्गदेनहरू बोलेको पनि तपाईँले यो हेर्नुहोस् है, यो ठ्याक्कै जेलेन्स्की ल्याउने यो प्रत्यक्ष कार्यकारी यो प्रधानमन्त्री भन्ने। र अहिलेको जेनजी मुभमेन्टको पनि ठ्याक्कै त्यही छ। अनि किन चुनाव त तपाईँको झन् होइन, त्यो भएपछि त उनीहरूलाई सजिलो भयो नि त। त्यसले ठ्याक्क जो अहिलेको यो चेन्ज छ यो त्यसैका निमित्त ल्याइएको, जस्तो वालेन शाहहरू पनि त्यसैका निमित्त तयार गरिएका हुन्, यो जेनजीको मुभमेन्टको एजेन्डा पनि त्यसैका निमित्त हो। त्यसले यहाँ जस्तो प्रत्यक्ष कार्यकारी हाम्रै एजेन्डा हो भनेर हिँडेका छन् अहिले प्रचण्ड र बाबुराम पनि होइन, यो के भन्दा जेनजीको एजेन्डा त हाम्रै हो भनेर हिँडेका छन्। तपाईँहरूले सुनिराख्नु भयो होला, यो कसरी मिल्यो त आफूलाई राजावादी भन्ने? अब ज्ञानेन्द्र शाहीजी र राजेन्द्र लिङ्गदेनजीको पनि प्रत्यक्ष कार्यकारी मिल्ने, यो अहिलेको अमेरिकन युथ काउन्सिलले चलाएको जेनजी मुभमेन्टको एजेन्डा पनि प्रत्यक्ष कार्यकारी, अनि हिजोको माओवादी सीमापार आतङ्कवाद प्रचण्ड बाबुरामहरूको पनि प्रत्यक्ष कार्यकारी, र अनि बालेनहरूको पनि यो प्रत्यक्ष कार्यकारी कसरी आयो एउटा एजेन्डा? कुन शक्तिले ल्यायो भन्दा यी सबैको शक्ति केन्द्र एकै ठाउँ छ है। यसैले 19मा जेलेन्स्की आए र अहिले नेपालमा यो जो मुभमेन्ट पछि अब यो निर्वाचनपछि जे गराउन खोजिएको छ यो ठ्याक्कै त्यही हो है। यो सुशीला कार्कीको गभर्मेन्ट यहाँ स्थापित गरेर यो अहिले जुन खालका एजेन्डाहरू प्रत्यक्ष कार्यकारी आदि इत्यादि भनेर ल्याइएको छ, यो ठ्याक्कै युक्रेनको 2019 अप्रेल 21मा भएको जस्तो निर्वाचन गराउन यो अहिले जो फागुन कति 21 गते कति गते तोक्या जस्तो छ, यो फागुन 21 गते जो सुशीला कार्कीले तोकेको निर्वाचन ठ्याक्कै युक्रेनको अप्रेल 19 2019 को जस्तो गराउन खोजिएको छ। त्यसले यो अहिले जो देखाइएको छ नि तपाईँको पात्रको रूपमा के निकोलस भुसाल, आदि यो विरोध गराएको जस्तो मात्रै गरेको, यसमा भ्रम नपरोस्। जस्तो यहाँ वालेन साह र तपाईँको के भन्दा हर्क साम्पाङलाई छुट्टै जस्तो देखाएर त्यो सबै नाटक मान्छेहरू है। यो भ्रममा चाहिँ तपाईँ हामी कोही पनि नपरौँ होइन। हाम्रा पनि केही साथीहरूलाई तपाईँको चाहिँ अब कहीँ फस्नु भएको छैन भने, म तपाईँहरूको कतै फस्नु भएको छ भने त भन्नु मेरो केही छैन, कहीँ फस्नु भएको छैन भने यो गम्भीरतालाई बुझ्नुहोस्। किनभने आशा गरेका साथीहरू पनि अब यस किसिमले यो अब यहाँ वालेन साह बेठिक हर्क साम्पाङ ठिक भन्नेतिर नलाग्नुहोस् है, एउटै हो यो त। के भन्दा अब काङ्ग्रेस ठिक एमाले बेठिक भने जस्तो हो क्या। काङ्ग्रेस र एमालेमा के फरक छ? तात्विक भिन्नता त छैन नि त। त्यो गराउँछन्, उनीहरूले नै गराउँछ होइन। अब जब अप्रेल 21, 2019 मा भ्लादिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपति पदमा निर्वाचित भए, अब यो फागुन 21 को निर्वाचनमा त्यही ल्याउन खोजिएको छ। त्यसपछि जुन 20 मा जेलेन्स्की नेटो र युरोपेली सङ्घको सदस्य बन्न प्रतिबन्ध लगाइएको संवैधानिक अवरोधलाई संशोधन गरे। हेर्नुहोस् है, युक्रेनको संविधानलाई संशोधन गरे उनले कति बेला भन्दा जुन 20 मा, किनभने त्यो युक्रेनको संविधानमा नेटो र युरोपेली सङ्घको सदस्य बन्न खुल्ला थिएन, त संविधानको प्रावधानमै थियो। जब जेलेन्स्की आएपछि त्यो जो नेटो र युरोपेली सङ्घको सदस्य बन्न संविधानमा भएको प्रतिबन्धलाई संवैधानिक अवरोधलाई संशोधन गरी नयाँ राष्ट्रिय सुरक्षा रणनीतिलाई अनुमोदन गरे पहिला जेलेन्स्कीले। यहाँ ठ्याक्कै त्यही गराउन खोजेको छ यो होइन। यहाँ कार्यकारी प्रधानमन्त्री भनेर यो सबै तपाईँको झन् के भन्दा ठ्याक्कै ठ्याक्कै त्यहीँ लैजान खोजिएको छ। यो कार्की गभर्मेन्टको तपाईँको झन् मिसन भनेको ठ्याक्कै त्यही हो होइन। त्यसपछि फेब्रुअरी 2021 मा होइन जेलेन्स्की सरकारले रुस समर्थक राजनीतिक पार्टीका अध्यक्ष, ठूला व्यापारी र सञ्चार गृहहरूलाई देशद्रोहको आरोप लगाएर मुद्दा लगाएर 3 वर्षका लागि बैंक खाता समेत रोका गर्यो। यहाँ पनि तपाईँको चीनसँग सफ्ट धारणा राख्नेहरूलाई त्यही गर्न खोजिएको छ। यो बुझिराख्नु, नेपालमा पनि ठ्याक्कै त्यही गर्न खोजिएको छ। त्यसपछि के गरियो भने जनवरी 2021 मा जेलेन्स्कीले युक्रेनलाई नेटोमा सामेल गराउनका लागि अपिल गरे। त्यो तपाईँले अल जजिरा न्युजमा हेर्न सक्नुहुन्छ होइन। अल जजिराले यो चाहिँ सार्वजनिक गरेको छ। 2021 मा उनले नेटोमा सामेल गराउन अपिल गरे। त्यो अपिल गरेपछि बल्ल रुसले हार्ड पावर प्रयोग गरेको होइन। नेपालको ठ्याक्कै त्यहीँ लैजान खोजिएको छ। त्यसकारण चिनियाहरूसँग मैले यो हो क्या, मैले यो 20 वर्ष रिडिङ गरेको छु क्या चिनियाहरूको, 20, 22, 24 वर्ष कम्प्लिट पश्चिमासँग छ। त्यसबाट परिणाम आउँदैन भन्ने कुरा थाहा छ, त्यही हो आजको जस्तो परिणाम। त्यसले चिनियाहरूले स्ट्रङली नेपालको सन्दर्भमा हार्ड पावर नै हो उनीहरूले होइन, सफ्ट पावरले नेपालमा चाहिँ के भन्दा काम गर्दैन। यहाँनिर हो क्या, पश्चिमाको मान्छे बोकेर पनि काहीँ हुन्छ त त्यसले पनि काम गर्छ। ठ्याक्कै यही 2021 मा जो जेलेन्स्कीले युक्रेनलाई नेटोमा सामेल गराउनका लागि अपिल गरे, जो अल जजिराले प्रत्यक्ष त्यो अपिललाई सार्वजनिक गर्यो, तपाईँ हेर्नुहोस्। पछि अहिले यहाँ याद गर्नु, अल जजिराले युक्रेनमा उसको सार्वजनिक गर्यो, नेपालमा कसको अन्तर्वार्ता लियो? सुदन गुरुङको अल जजिराले लियो। कतिको हेर्नु भएको छ तपाईँहरूले? सुदन गुरुङको अन्तर्वार्ता अल जजिराले लिएको छ, त्यही अल जजिराले। र अब अल जजिरा त को तपाईँको त प्रोपागन्डा कहाँनिर छ भन्दा चीनको सिन्जियाङमा तपाईँको झन् उइगुर उठाउने प्रोपागन्डामा अल जजिरा छ। मिसन चाहिँ यहाँ छ होइन, यो मिसनमा छ। भनेपछि कस्तो छ तपाईँ हेर्नुहोस् सञ्जाल। नेपाललाई ठ्याक्कै त्यहीँ लैजान खोजिएको छ। त्यो केले देखिन्छ भने जसरी जेलेन्स्कीको नेटोमा सामेल हुने अपिललाई अल जजिराले प्राथमिकता साथ प्रसारण गरेको थियो, नेपालको यो जेनजी मुभमेन्टपछि एकाएक बारबारा फाउन्डेसनसँग जोडिएका हामी नेपाल भन्ने संस्थाका एकजना यो अब त्यो एनजिओ भित्रकाले त सुनेको होला, बाहिर त नामै नसुनेको पात्र सुदन गुरुङ भन्ने एकाएक चर्चामा आए र उनलाई एकाएक अल जजिराले अन्तर्वार्ता लिन्छ, जेलेन्स्कीको लिए जस्तै, हैन, जसरी 21मा जेलेन्स्कीको लियो त्यस्तै गरी यहाँ अल जजिरामा चाहिँ के भन्दा सुदन गुरुङको लियो। तपाईँहरूले याद गर्नुहोला, योभन्दा पहिला भारतका पूर्व रक्षा मन्त्री जर्ज फर्नान्डिसको पनि अल जजिराले लिएको थियो, किन सिआईको मान्छे, कि नेपालका माओवादीलाई हतियार सप्लाई गर्ने त जर्ज फर्नान्डिस वाजपेयीको समयको, उनको पनि अल जजिराले लिएको थियो। कति याद गर्नुभएको छ तपाईँले, अल जजिराबाट माओवादीलाई हतियार हामीले दिएको भन्ने कुरा बोलेका थिए। जेलेन्स्कीको पनि अल जजिराले लिएको थियो र अहिले सुदन गुरुङको पनि लियो। भनिसकेपछि नेपाललाई ठ्याक्कै त्यो कोणमा लैजान खोजिएको छ। र अक्टोबर 2021मा रुसी सिमानामा युक्रेनले टर्किस वाइरेक्टर ड्रोन प्रयोग गर्यो। यो घटनापछि बल्ल रुसले हार्ड पावर प्रयोग गर्यो, हैन। त्यहाँ बढ्दै गएको पश्चिमा प्रभुत्व रुसलाई सही भएन र रुसी राष्ट्रपति पुटिनले रुसी र युक्रेनीहरूको ऐतिहासिक एकता शीर्षकको एक लेखमा युक्रेनलाई पश्चिमाहरूले उचालेर भड्काई रुस विरोधी भाव पैदा गराउन कठपुतली सरकार बनाएको, तर रुसी र युक्रेनीहरू एउटै परिवारका सदस्यहरू हुन् भनी उनले जोड दिएका थिए। रुस, अमेरिका र नेटोबाट युक्रेनमा सुरक्षा ग्यारेन्टी सेटको माग गरिएको थियो त्यति बेला, तर नेटो सम्बद्ध मुलुक तथा अमेरिकी सरकारले रुसको यो प्रस्तावलाई स्वीकार गरेन र यी सबै घटनाहरूले रुस र युक्रेन बीच द्वन्द्व चुलिँदै जाँदा 2022 को फेब्रुअरीमा युक्रेन र रुस बीच युद्ध सुरु भयो र त्यो युद्ध तपाईको अहिलेसम्म जारी छ। ठिक यही कन्डिसनमा पुर्याउन नेपाललाई खोजिएको छ, हैन, यही कन्डिसनमा पुर्याउन खोजिएको छ। र यो कन्डिसनमा तपाईको नेपाल पुग्नु भनेको यो स्वाभाविक रूपमा मैले योभन्दा अगाडि पनि यो सुरक्षा सम्बन्धमा मैले भिडियो बनाएको छु, किनभने म फेरि प्रुफ बिना बोल्दिनँ, हैन, किनभने म रेफरेन्स बिना यो तपाईँको चाहिँ के भन्दा म चाहिँ बोल्दिनँ। तपाईँले हेर्नुभएको होला, किनभने यहाँ त्यो अवस्थामा रुसी सेनामा भर्ना भएका नेपालीहरू पनि प्रयोग हुन सक्छन् हार्ड पावरको रूपमा। र तिब्बतमा आएको जो अहिले चर्चा छ नेपालको घटनापछि तिब्बतमा 2-2.5 लाख सेना आएको भन्ने, त्यो पनि प्रयोग हुन सक्छ। जस्तो हुम्लामा त अब प्रारम्भ भइसक्यो, किन सद्गुरु भनेको त सिआइएको मान्छे हो नि। जस्तो यहाँका धार्मिक मठमा पनि सबै सिआइएका मान्छेहरू छन् र फेरि चिनियाहरूले चलाएका तपाईँको पत्रकारदेखि तपाईँको चाहिँ फन्डिङ बुद्धिजीवीहरू पनि सबै सिआइएका मान्छेहरू छन्। त्यसकारण चाइनिजहरूको सफ्ट पावरले काम गर्दैन नेपाल। जस्तो के भन्दा युक्रेनमा पनि सफ्ट पावरले काम गरेको भए पुटिनले के युद्ध घोषणा गर्थे र? गर्दैन थियो। सफ्ट पावरले त काम गरेन नि त, है। त्यसकारण यो कन्डिसनमा छ नेपाल। यसकारण जस्तो वालेन साहको हो नि त, अनि यो वालेन साह सुदन गुरुङ त प्रतिबिम्बित पात्र हुन्। यिनका पछाडिको शक्ति त हिजो जुन शक्तिले नेपालमा माओवादी सीमापार आतंकवाद चलायो, हिजो जुन शक्तिले बीपी कोइरालालाई अगाडि राखेर तपाईँको चाहिँ बङ्गलादेशदेखि लिएर नेपाल एयरलाइन्सको विमान अपहरण गर्नेसम्मको सीमापार आतंकवाद जस्तै चलायो, त्यही शक्तिले नयाँ रूपमा उनीहरूलाई चलायमान गराएको फरक यति मात्रै हो, होइन। अब यहाँसम्म कि यो त मलाई थाहा पनि थिएन। अब गिरिजाप्रसाद सायद प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री गोविन्दराज जोशी, अब उहाँको सबैभन्दा बढी टकराव त प्रज्वल शमशेरसँग भयो, किन प्रज्वल शमशेर त माओवादी चलाउने, किनभने त सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स सही जो माओवादी हिंसाका पछाडि थियो त्यो यो यसका पछाडि पनि छ। यो बारबार एडम्स भन्नेले त उहाँले प्रतिबन्धै लगाउनु भएको रहेछ, आउन पनि नपाउने गरी प्रतिबन्ध लगाउनु भयो। 62-63 पछि आए, होइन, नागरिकता दिलाउन पहल गर्ने मान्छे एउटा बुधबारे साप्ताहिकको, होइन, त्यो पत्रिका भनेको के भन्दा क्रिमिनलहरूको अखाडा हो क्या, मैले नामै लिइनँ। नागरिकता दिने गृहमन्त्री वामदेव, प्रधानमन्त्री प्रचण्ड, सबभन्दा बढी चाइनिज कहाँ भात खान जाने यिनै। तपाईँ हेर्नुहोस्, यो अहिले पो सार्वजनिक भयो त। आखिर हामीले हिजो प्रश्न उठाएको कुरा त ठिक रहेछ नि त। चीन अध्ययन केन्द्र सिआइएको अखडा हो, नेपाल चीन पारस्परिक समाज भन्ने यहाँको सेनासँग जोडिएको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको सिआइएको अखडा हो, यो त चिनिया आवरण मात्रै हो भनेको कुरा त अहिले आएर त प्रमाणित भयो, तथ्यले त प्रमाणित गर्यो नि। मुकुन्डो लगाएर त हुँदैन नि तपाईँको चाहिँ, कम्युनिस्ट मुकुन्डो भिरेर, प्रगतिवादको मुकुन्डो भिरेर त तपाईँको चाहिँ हुँदैन। हामीले 20-22 वर्ष पहिलादेखि भन्दै आएको कुरा त आखिर पुष्टि त भएन। त्यसले हाड पार नै हो। चिनिया मित्रहरूले यो कुरा बुझ्न जरुरी छ। यो अरू विकल्प चाहिँ छैन। त्यसले गर्दा त्यो हार्ड पावर के हो भने हुम्लामा प्रयोग भएको त्यो हार्ड पावर भोलि प्रयोग हुन सक्छ। त्यसकारण सेनाले, नेपालको सेनाले यो नियन्त्रण गर्ने कि नगर्ने। अब वालेन साहको प्रश्न, पहिला पहिला सुरुमा यिनले मेयरमा जिते, मेयरमा जितिसकेपछि यिनी पहिलो कहाँ गए भन्दा आर्मी हेडक्वार्टर गए। सायद प्रभुराम शर्मा प्रधान सेनापति हुनुहुन्थ्यो। त्यसले मैले केही साथीहरूलाई भने, पात्र त तपाईँहरूले देखिहाल्नु कसरी ल्याइएको रहेछ भन्ने कुरा, ठ्याक्कै जेलेन्स्की मोडालिटीमा ल्यायो। त्यसले अब यो खालका पात्रहरूको प्रश्न होइन, प्रश्न के भन्दा यो खालका पात्र तयार गर्ने सेन्टरको प्रश्न हो क्या, होइन? यहाँ तपाईँको चाहिँ जस्तो प्रचण्ड गयो अथवा प्रचण्ड बाबुराम गयो, वालेन साह र तपाईँको के भन्दा सुदन गुरुङहरू आयो, रवि लामिछानेहरू आयो, फरक के छ त? अनुहार मात्रै फरक त हो, प्रवृत्ति र सेन्टर त एउटै हो, देश ध्वस्त गर्ने। त्यसकारण यहाँ के हो भन्दा सेन्टरसँगको हो। त्यसले यो जो अहिले जुन किसिमका टीका टिप्पणी र बहसहरू चाहिँ तपाईँको जुन अहिले भइरहेका छन्, यो बहस कहाँनिर तपाईँको चाहिँ भइरहेको छ भन्दा मूल सेन्टरको विषयमा नगर्ने, साइडको कुरा गर्ने, यो सबभन्दा खतरनाक हुन्छ, होइन? अब जस्तो बारबारा एडम्सलाई त पञ्चायत वसुन्धराको निधनपछि होइन, उनी जो सिआइएको एजेन्टको रूपमा गतिविधि गर्न आइन्, त्यो तपाईँको चाहिँ पञ्चायती सरकारले मात्र रहेनछ नि त, काङ्ग्रेससम्मले निष्कासन गरेको रहेछ, जबकि काङ्ग्रेस इन्टरनेसनल सोसलिस्टको मेम्बर हो। अब बीपी कोइराला त इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै हो, होइन? इन्टरनेसनल सोसलिस्टसँग जोडिएको जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेला, जयप्रकाश नारायण, माओवादीले हतियार सप्लाई गरे भनेर अल जजिरामा अन्तर्वार्ता दिने जर्ज फर्नान्डिस र नेपालको बीपी कोइराला। तपाईँ हेर्नुहोस्, बीपी कोइराला यति खतरनाक सिआई सेन्टरको मान्छे, सोसलिस्ट ब्यानरबाट अमेरिकी सेन्टरको मान्छे भनेपछि त्यो बीपी कोइरालाबाट प्रशिक्षित भएको, त्यो बीपी कोइरालाबाट सदस्यता लिएको व्यक्ति गोविन्दराज जोशी। अहिले पनि जानुहोस्, गोविन्दराज जोशीलाई नेपाली कङ्ग्रेसको सदस्यता कसैले दिएको भने त्यो बीपी कोइरालाले दिएको, होइन? त्यसकारण त्यो बीपीको तपाईँको ह्याङ बोकेको हुनाले यो गणेशमान र कृष्णप्रसाद भट्टराईलाई समाप्त गरेर गिरिजाप्रसाद स्थापित गर्ने व्यक्ति पनि हो उहाँ। उहाँलाई पछि गिरिजाले मार्न लगाउला भन्ने त भएन 62-63 त्यो व्यक्ति पनि हो। त्यो बीपी कोइरालाबाट सदस्यता लिएको इन्टरनेसनल सोसलिस्टको पुरानो मेम्बर, इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै भएका बीपी, त्यो बीपी कोइरालाको चेला गोविन्दराज जोशीले समेत यो घातक हुन्छ है भनेर नेपाल नागरिकता त के यहाँबाट निष्कासन गरेर प्रतिबन्ध लगाएको बारबारा एडम्सलाई यहाँ नेपालमा नागरिकता दिनेको भन्दा आफूलाई माओवादी भन्ने प्रचण्ड, अर्को आफूलाई तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट भन्ने वामदेव। तपाईँलाई हेर्नुहोस् भनेपछि त्यो नागरिकता दिलाउन तपाईँको चाहिँ के भन्दा प्रयत्न गर्ने को त?
भन्दा सबभन्दा बढी चिनियाको भात खानेहरू। पर यहाँको हेर्नुहोस् न सिचुएसन का है, त्यसले विष रोपेर अमृत चाहिँ फल्दैन। चिनियाहरूले विष रोपी राखेका थिए र त्यो विष हुर्केको। यस प्रकारका त्रिबल एजेन्टहरू बोकेर यिनीहरूको ब्यानर मात्रै वामपन्थी हो नि, यो त सबै एनजिओ महासङ्घ हो। त्यसले हुन त ती पनि जेलेन्स्की नै हो। प्रश्न के भन्दा शोधन गुरुङ र त्यसकारण हामीले भनेको के भन्दा त्यो सेन्टर नभत्काइकन नेपालले निकास पाउँदैन। त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स हो। माओवादीको नसो पनि त्यही छ, वामदेवहरूको नसो पनि त्यही छ, त्यो बारबारा एडम्सलाई नागरिकता दिलाउन हिँड्ने पत्रकारहरूको नसो पनि त्यही छ हैन। चिनिया मित्रहरू तपाईँहरूले सबैभन्दा धेरै भात खुवाइराख्नु भएको छ। त्यसकारण सुधार त्यसले चिनियाहरूको लागि हार्ड तपाईँको जुन के भन्दा हार्ड पावरभन्दा अरू विकल्प छैन। हामीले कोसिस गरेको तपाईँको के हो भने त्यो हार्ड पावर प्रयोग गर्ने सिर्जना नहोस्, त्यसको निमित्त भूराजनीतिक शक्ति सन्तुलन कायम होस्, त्यसको निमित्त राजा नै हो त्यो भ्याकुम फुलफिल गर्ने। र एउटा एकीकरणको लिगेसीको पात्र पनि उहाँको राजनीतिक पृष्ठभूमि पनि वामपन्थी पृष्ठभूमिबाट आएको हुनाले नेतृत्वमा दुईटा हो, एउटा विद्या भण्डारी, एउटा सीपी मेनन। यो सन्तुलन कायम गर्न सक्ने एउटा उचाइ भएको नेतृत्व। र कङ्ग्रेसभित्र जस्तो तपाईँको के भन्दा पूर्णबहादुर खड्का जस्ता ऊ पनि भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने कुरामा अब उहाँहरूको बढी प्रभाव दक्षिण होला अथवा पश्चिम होला त एउटा कुरा भयो, तर भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउने नै त तपाईँको के भन्दा उसमा चाहिँ उहाँहरू पनि हुनुहुन्न, किनभने त्यो सन्तुलन कायम गर्नुपर्छ भन्नेमा पूर्णबहादुर खड्काजीहरू पनि हुनुहुन्छ। तर त्यही सन्तुलन शेखर कोइराला या गगन थापाबाट हुन सक्दैन। जस्तो शेखर कोइराला रको निर्देशनभन्दा एक इन्च टसमस हुन सक्दैन, अर्को कृष्ण सिटौला जस्तो गगन थापा र विश्वप्रकाश जस्ता यी त तपाईँको के भन्दा यो बालेन्द्र यिनीहरूमा त के फरक छ, केही फरकै छैन। त्यसमा चिनिया मित्रहरूले यो कुरा बुझ्न जरुरी छ कि तपाईँहरूले हिजो बोकेको सुजाता कोइराला त्यही हो नि, गिर्जाकी छोरी भएको हुनाले त्यस्तो राजनीतिले पनि काम गर्छ नेपाल जस्तो देशमा हैन। यहाँ त के भन्दा कृत्य सुगौली सन्धि कोत पर्व पछिको पश्चिमको जग छ। 104 वर्षको राणा सेना जस्तो राज्य सत्ताको प्रमुख अङ्ग त सेना प्रहरी अदालत जेल हो नि त। 7 साल पनि पछि पनि सेना त त्यही रह्यो हैन। महेन्द्रले गरेको ऐतिहासिक भुल राणा परिवारमा विवाह हो, जसको परिणाम हैन नेपालमा त्यो राणाको घेराबाट तपाईँको राजा वीरेन्द्रलाई कत्ल्यामै गरियो। सिचुएसन त त्यहाँबाट आयो नि त। त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स त त्यही राणा लिगेसी हो। जबसम्म त्यसलाई तोडिँदैन, त्यो तोड्नका निमित्त जबसम्म चीनले हार्ड पावर प्रयोग गर्दैन हैन, तबसम्म के भन्दा यहाँ परिणाम चाहिँ आउँदैन। यो धरातली यथार्थता हैन। हामीले त धेरै गुमाएका छौँ। त्यो स्पेसल अमेरिकन टास्क फोर्सको कारण यहाँ मदन भण्डारी गुमाउनु पर्यो, महेन्द्र नै मारिनु पर्यो, वीरेन्द्र नै मारिनु पर्यो, राज संस्था नै गयो है। त्यो सबै काम त त्यसैले गरेको छ नि त। त्यसकारण प्रश्न यहाँ वालेन साहको होइन, त्यो सेन्टरको प्रश्न हो। अनि यहाँ वालेन साह ठिक बेठिक अथवा तपाईँको हर्क साम्पाङ ठिक होइन, अर्को ठिक अर्को बेठिक, यो प्रश्न नै होइन। अट्याक टु the headquarter होइन, यतातर्फ सबैको ध्यान आकर्षण हुन जरुरी छ। धन्यवाद।